भिख मागौँ, भिख मागौँ, 3347 बालिकाको लागि भिख मागौँ, हात जोडौँ, हात जोड्छु आज 3347 युवतीको लागि, बालिकाको लागि हामी हात जोड्छु। सरकार हाम्रो कुरा सुनिदे, सुनिदे सरकार।
नारी मार्न पाइँदैन। We want justice. We want justice. We want justice. We want justice. We want justice.
Mic देऊ त उहाँलाई, केही क्वेसन
के फाँसी मात्रै बलात्कारीको लागि, त्यो फाँसी मात्रै हुन सक्छ र भने बलात्कारीले त त्यो केटीलाई कति बेरहमीले मारेको होला, के फाँसी त्यो बलात्कारीको लागि पुग्छ र? कम भएन त्यो?
यो अब यस्तो तपाईहरुको पीडा हो, त्यो आक्रोश हो हैन, त्यसले एकदम
सरकार हामीले तिम्रो सम्पत्ति मागे होइन, मासुम जनताको लागि न्याय मागे हो, न्याय न्याय चाहियो, न्याय। के पारा प्रहरीज्यूहरूको इन्सपेक्टर पदको लागि चाहिँ ब्याचलर पास, तर एउटा ब्याचलर गरेको मान्छेलाई होइन, एउटा ब्याचलर गरेको मान्छेलाई उसले कसैले समात्दाखेरि उसले 9 कक्षा फेल, 8 कक्षा फेल, 3 कक्षा फेल आन्दोलन गरे हजारौँलाई मारेकालाई सोध्नुपर्ने, यसलाई म सुट हान्नु कि नै, यसलाई म हिरासतमा लिउँ कि नै भनेर सोध्नुपर्ने।
नमस्ते आदरणीय दर्शक मित्रहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, यहाँ अहिले बेलुकी पख चाहिँ नेपालको नक्सा बनाइएको छ। यहाँ वरिपरि क्यान्डल बालिएको छ र बिचमा भागीरथी भट्टको फोटो राखिएको छ। र यहाँ चाहिँ साना साना भाइ बहिनीहरू, विद्यार्थीहरू, विशेष गरी 6, 8, 10 कक्षा पढ्ने, स्कुल पढ्ने विद्यार्थीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू किन उपस्थित हुनुभयो, अब यहाँ के हुन्छ, हामी सबै दृश्यहरू यहाँहरूमाझ देखाउँछौँ। हेर्दै गर्नुहोला नेपाली रियाक्सन।
सामाजिक कामहरू गर्ने, विद्यार्थीको आवाज मनोबललाई बढाउने र अहिले देशको बारेमा केही सोच्ने, राजनीतिक होइन, देशमा एउटा नयाँ राम्रो काम गर्नु पर्यो, सामाजिक काम गर्नु पर्यो, देशलाई विकासतर्फ लग्नु पर्यो भन्ने चाहना भएका आदरणीय व्यक्तित्व, मेरो आदरणीय दाई हेमराज थापा दाईलाई आफ्ना केही अभिव्यक्ति दिनु हुन अनुरोध गर्दछु।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा सामाजिक अभियन्ता विद्यार्थी भनेर रुचाउनुहुन्छ उहाँले आफूले आफूलाई। हेमराज थापा पनि यहाँ आउनुभएको छ। विद्यार्थीहरूको स्टप रेप।
सबैलाई नमस्ते। यिनी चाहिँ विप्लव होइन, नाम चाहिँ खतरा छ यिनको, कसले राखिदिया हो? जन्मजातै नाम हो कि पछि राख्या हो? ल अब एकचोटि नारा लाम अनि तपाईँहरूलाई केही कुरा गर्छु है त। है तपाईँहरू सबैजना विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गर्नु भएको छ, पढ्नु पनि होला। फेरि 24 घन्टा फेरि त्यो अघि भन्दै हुनुहुन्थ्यो 8 कक्षा फेलको प्रधानमन्त्री हुनुभएको छ, अब हामी पनि पढ्दैनौँ, त्यस्तै प्रधानमन्त्री यस्तो फेल भएपछि बनिन्छ भनेर सोच्ने होइन है त, पढ्ने है सबैले है। हत्यारालाई फाँसी they. We want justice. We want justice. We want justice. We want justice. बलात्कारी हत्यारालाई फाँसी दे. निर्मलालाई न्याय दे. भागीरथीलाई न्याय दे. निर्मलालाई न्याय दे. छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर. छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर. We want, we want भागीरथीलाई न्याय दे. निर्मलालाई न्याय दे. We want बलात्कारी हत्यारालाई, बलात्कारी हत्यारालाई। तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। अब सानो सानो पनि हुनुहुन्छ, 9-10 को हुनुहुन्छ। ऊ विप्लव भाइ मलाई फोन गर्दै थिए, म उनलाई चिन्छु पनि होइन, एकदम राम्रो पनि छन्, स्पिच पनि गरिरहेको छन्, वक्तित्व कला थुप्रैमा भाग पनि लिइरहेको छन्, एक्टिभ पनि छन्। तपाईँहरू सबैजनाले एक्टिभ बन्ने हो। र अब हामी सबैजनाले के भन्ने हो भने बलात्कारीहरू जो जो छन् तिनीहरूलाई बाँच्न छुट छैन। बलात्कारीहरूलाई के गर्ने हो? बलात्कारीहरूलाई चाहिँ फाँसी दिने हो। त्यसै गरी हामीले स्वतन्त्रपूर्वक कसैको डर, धम्की, कर कापमा चाहिँ बाँच्नु हुँदैन। हामीले चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। यसो भन्दै गर्दा फेरि होइन स्कुल पढ्न छोडेर जहाँ पायो त्यही जानुपर्छ। सरहरूले ए राम्रोसँग पढ भनेपछि होइन त्यस्तो होइन भन्ने होइन, पढाइमा पनि राम्रोसँग ध्यान दिने। तर भागीरथी भट्ट त अब अलि ठुलो थिइन् होइन, तर निर्मला पन्त के थिइन्, एकदमै सानो थिइन्। त्यसै गरी पूजा विश्वकर्मा अझै सानो थिइन्, गुलाब खातुनहरू एकदमै सानो थिइन्। जो साना साना नारीहरूलाई, साना साना मान्छेहरूलाई रेप गर्छन्, बलात्कार गरिसकेपछि हत्या गर्छन्, तिनीहरूलाई चाहिँ सरकारले संविधानमा नै के गर्नु पर्यो? फाँसीको व्यवस्था गर्नु पर्यो। जस्तो कि साना नानीहरू, साना तपाईँ हाम्रो सानो सानो बहिनीहरू जो बालबालिकाहरू हुन्छन् तिनीहरूलाई बलात्कार गर्ने, बलात्कार गरेपछि मार्नेहरूलाई चाहिँ फाँसी दिनु पर्यो, तिनीहरूलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो। नत्र नारीहरू, छोरी बहिनीहरू के हुँदैनन्? स्वतन्त्र हुँदैनन्, स्वतन्त्र हुँदैनन्। बलात्कारीलाई, हत्यारालाई, निर्मलालाई न्याय दे, निर्मलालाई, भागीरथीलाई। हो, अब चाहिँ तपाईँको चाहिँ तपाईँहरू छोरी हुनुहुन्छ सबैजना होइन, सानो सानो हुनुहुन्छ। अब देशको राष्ट्रपति को? देशको राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। पुरुषहरू प्रधानमन्त्री भयो भने छोरीहरूको कुरा बुझ्दैनन् होइन, अथवा थाहा पाउँदैनन्। तर जुन देशमा आमा राष्ट्रपति हुनुहुन्छ, जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ, ती महिला राष्ट्रपतिले, आमा राष्ट्रपतिले आफ्नो देशको छोरी बलात्कृत हुँदा बोल्नुपर्छ कि पर्दैन? किन नबोलेको होला? महिला राष्ट्रपति बोल, महिला राष्ट्रपति बोल, बलात्कारीलाई फाँसीको माग गर होइन। अनि साना साना नानीहरू जस्तो तपाईँहरूले भागीरथी भट्टको आमाको भिडियोहरू हेर्नुभयो, बिचरा कति धेरै रोइरहेका थिए। निर्मला पन्तका आमा आज पनि रोइरहेका छन् होइन, आज पनि उनको छोरीले न्याय पाएको छैन, उनले न्याय पाएका छैनन्, उनीहरू रोइरहेका छन्, उनीहरूलाई चित्कार छ। अनि हामी प्रश्न सोधौँ, हिजो निर्मला पन्त, सम्झना कामी, गुलाब खातुन, आज भागीरथी भट्ट, भन्नुहोस् भोलिको, भोलिको भन्नुहोस्, भोलिको। हिजो निर्मला, सम्झना, गुलाब खातुन, आज भागीरथी भट्टी, भोलिको। भोलि तपाईँ हाम्रो जोसुकै हाम्रो घरको छोरी बहिनीहरू, हाम्रो घरको दिदीबहिनीहरू, साना साना नानीहरू फेरि भोलि बलात्कृत हुन सक्छन्। हत्यारालाई, बलात्कारीहरूलाई यस्तो डर पैदा गर्नु पर्यो, यस्तो डर पैदा गर्नु पर्यो, उसको दिमागमा बलात्कारको प शब्द आए पनि उसले तुरुरु काप्नु पर्यो, हो कि होइन? त्यस्तो कानुन बनाउनु पर्यो। यहाँ त बलात्कारीहरू के हुन्छन् भने दिन दहाडै कहाँ कता लुकेका हुन्छन् थाहा छैन। आज अब अर्को बर्खाको सिजनमा 3 वर्ष पुग्छ निर्मला पन्तको हत्यारा, निर्मला पन्तको बलात्कारी जो उनले न्याय पाएन। आज भागीरथी भट्टको पनि अब 14 दिन बित्न थाल्यो, अनि यहाँ अहिलेसम्म पनि त्यस्तो अपराधी पत्ता लागेको छैन। त्यो कहाँ गयो होला थाहा छ तपाईँलाई? लुकाइयो कि लुकाइएन? यदि नलुकाएको भए, खुलम खुल्ला त्यो अपराधी हिँडिरहेको भए सरकारले के गर्नु पर्यो? कारबाही गर्नु पर्यो, समात्नु पर्यो। अनि देशको प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, तपाईँलाई थाहा छ के नाम हो? देशको प्रधानमन्त्रीको नाम के हो? केपी ओली हो है, सबैजना याद राख्ने होला। हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली। अनि टिकटकमा उहाँको केपी बा I love you भनेको टिकटक हेर्नु भएको छ?
तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब के गर्नु पर्यो भने तपाईँ हामीले केपी बा I love you होइन, बलात्कारी पत्ता नलाग्यो भने केपी बा we hate you, के केपी बा we hate you, केपी बा we hate you. कि बलात्कारी पत्ता लागेनन्, निर्मलाका बलात्कारी पत्ता लागेनन्, सम्झनाका बलात्कारी के अरे भागीरथीका बलात्कारी पत्ता लागेनन् भने अनि त्यस्तोलाई पनि I love you भन्ने त के भन्ने? We hate you भन्छौँ। यदि जब तपाईँ निर्मला पन्तका र सम्झना के अरे भागीरथी भट्टका बलात्कारीहरूलाई पत्ता लगाउनुहुन्छ तब मात्रै हामी के भन्छौँ? केपी बा I love you भन्छौँ। तर अहिले हामी के भन्छौँ? केपी बा।
केपी बा, केपी बा। अब 7 पनि बज्यो होइन। तपाईँहरूले निर्मला भागरथीको न्यायका लागि दीप प्रज्वलन पनि गर्नुभएको छ। पढाइमा पनि एकदम राम्रोसँग ध्यान दिनुहोला, सबैजना सुरक्षित रहनुहोला। सेल्फ डिफेन्स पनि बन्ने हो है छोरी मान्छेले। तपाईँ धेरै यहाँ छोरी मान्छेहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कराते सराते जुडो सुडो के भन्छ त्यो को के को ए यिनी करातेको आफै राष्ट्रिय खेलाडी हुँ पनि भनिरहेको मेरो कान टुक्क होइन। अनि यिनको नाम पनि विप्लव हो फेरि होइन। त्यसकारण तपाईँहरू जो जो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्, एकअर्कालाई चाहिँ रिस्पेक्ट पनि गर्नुहोस्। त्यस्तो केही पनि कसैले तपाईँहरूलाई दुर्व्यवहार गर्छ भने निर्धक्क भएर आफ्ना कुराहरू खोल्ने हो, राख्ने हो। तपाईँहरू सबैजना न्यायको पक्षमा हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ। सबैजना पढाइमा पनि ध्यान दिनुहोस्। जाँदा जाँदै निर्मला पन्तलाई न्याय दे भन्नुहोस् ल, निर्मला पन्तलाई, भागरथी भट्टलाई, बलात्कारी हत्यारालाई, बलात्कारी हत्यारालाई। ल अब सक्नुहोस् है, कार्यक्रम ढिला हुन्छ तपाईँहरूलाई घर जान। ल धन्यवाद सबैजनालाई, धन्यवाद।
ल स्योर स्योर। माइक बाबु, माइक देऊ त यहाँ, माइक देऊ त उहाँलाई। ल केही क्वेसन
के फाँसी मात्रै बलात्कारीको लागि त्यो फाँसी मात्रै हुन सक्छ र भने बलात्कारीले त त्यो केटीलाई कति बेरहमीले मारेको होला, के फाँसी त्यो बलात्कारीको लागि पुग्छ र? कम भएन त्यो?
यो अब यस्तो तपाईँहरूको पीडा हो, त्यो आक्रोश हो होइन। त्यसले एकदम चिच्याउँदा चिच्याउँदा, रुँदा रुँदा, कराउँदा कराउँदा बलात्कार गरेर हत्या गरेको हुन्छ। फाँसी मात्रै कम हुन्छ तपाईँहरू भन्नुहुन्छ, तर पनि हामी सबैजना मान्छे हो। हामीले राम्रो तरिकाले सोच्नुपर्दछ, राम्रो तरिकाले ध्यान पनि दिनुपर्दछ। विशेषतया त बलात्कार र हत्या नहुन दिनका लागि नै अवेरनेस पनि गर्नुपर्छ। काठमाडौँमा बलात्कारपछि हत्या भएको घटना कम सुनिन्छ भने अलि रिमोट एरियातिर, ब्याकवर्ड सोसाइटीतिर, रुरल एरियातिर, गाउँतिर चाहिँ जहाँ चाहिँ मान्छेको चेतनाको लेभल कम छ त्यहाँ चाहिँ बलात्कारपछि हत्या भएको धेरै सुन्नमा आउँछ। पहिलो कुरा त हामीले पनि अवेरनेस गर्नु पर्यो, सबैलाई सचेत बनाउनु पर्यो, राज्यले पनि गर्नु पर्यो, गभर्मेन्टले पनि गर्नु पर्यो। त्यति गर्दा गर्दै पनि भएन भने, त्यति गर्दा गर्दै पनि जानेन, यो सही होइन, यो गलत हो भनेर थाहा पाउँदा पाउँदै पनि यदि कोही मान्छे रेप गर्छ र रेपिस्ट बन्छ भने त्यसलाई चाहिँ ह्याङअप गराउनुपर्छ। त्योभन्दा अर्को क्रूर अरू तरिकाले चाहिँ पनि त्यो चाहिँ त्यो तरिकाले नसोचौँ, तर चाहिँ एउटा चाहिँ पहिला अवेरनेस जगाउने काम गर्नु पर्यो होइन। जो अहिलेका अपराधी छन् तिनीहरूलाई त ह्याङअप नै गर्नुपर्छ, झुन्ड्याउनु नै पर्छ, तर आगामी दिनमा त्यस्ता घटना नहोस् भन्नका लागि चाहिँ के गर्ने? अवेरनेस गर्ने, कानुन स्ट्रङ बनाउने, दुई चारजनालाई झुन्ड्याउने बित्तिकै मान्छेहरू चाहिँ थुरथुर काप्छन्। हो, प्रिभेन्सन is better than cure.
अरू कोहीको केही अरू हेमराज सरले अरू कसैको केही प्रश्न छ तपाईँहरूमध्ये?
कसैको प्रश्न छ?
छ भने राख्न सक्नुहुन्छ है। छ कसैको?
के कसैलाई प्रश्न गर्नु छ?
ल हस्, धन्यवाद।
आज बलात्कारलाई we want, we want.
ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? We want justice! We want justice! We want justice! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारी लुकाउन पाइँदैन, पाइँदैन। बलात्कारीलाई लुकाउन पाइँदैन, पाइँदैन। बलात्कारीलाई लुकाउन पाइँदैन, पाइँदैन। बलात्कारीलाई लुकाउन पाइँदैन, पाइँदैन। नारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। We want justice! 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 बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारीलाई लुकाउन पाइँदैन, पाइँदैन। बलात्कारीलाई लुकाउन पाइँदैन, पाइँदैन। महिला मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
सरकार, हामीले तिम्रो सम्पत्ति मागे होइन, मासुम जनताको लागि न्याय मागे हो, न्याय। न्याय चाहियो, न्याय। तिम्रो सम्पत्ति होइन, न्याय देऊ हामीलाई। We want justice! We want justice! नारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। We want justice! बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
We want, we want, we want. सम्माननीय राष्ट्रपतिज्यू एक दुई शब्द बोलिदिनु पर्यो। सम्माननीय राष्ट्रपतिज्यू एक दुई शब्द बोलिदिनु पर्यो। अब के गर्नु, एक दुईटा विद्यार्थीको ज्यान गए मात्र बोल्ने भए बोलिदिनु, त्यो पनि ठिक छ। 3347, 3347 निर्मला पन्त सन् 2075 देखि भागीरथी भट्ट माघ 2077 सम्म आइपुग्दा देशमा बलात्कृत हुने बालिकाको सङ्ख्या मात्र 3347 पुगेको छ। हात जोडौँ साथी हो, भिख मागौँ, खुट्टा तल आएर भिख माग्नु पर्यो अब देशसँग। अब केही गर्न सकेन, भिख मागौँ, भिख मागौँ। 3347 बालिकाको लागि भिख मागौँ, हात जोडौँ, हात जोड्छु आज 3347 युवतीको लागि, बालिकाको लागि हामी हात जोड्छु। सरकार हाम्रो कुरा सुनिदे, सुनिदे सरकार। तीमध्ये 3347 मध्ये 17 जना बालिकाको त बलात्कृत भइसकेपछि मृत्यु भएको छ, मृत्यु भएको छ। आज त्यो ठाउँमा यस देशका माननीय सांसदज्यूहरू, सम्माननीय राष्ट्रपति ज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यदि त्यो ठाउँमा हजुरको चिनजानको भतिजो भतिजी, छोराछोरी, नाति नुतिना भएका थिए भने हजुर चुप लागेर बस्नुहुन्थ्यो, चुप लागेर बस्नुहुन्थ्यो। हामीले तिरेको खाएको पानीदेखि लिएर जुन देश के अरे, जुन देश वाटर रिसोर्सेस दोस्रो धनी देश छ, पानी त किनेर हामी खान्छौँ, हुँदा हुँदा टोयलेट गरेको समेत हामी ट्याक्स तिर्नु परिरहेको छ। त्यति मात्र होइन, यो देशको हामी कर तिर्छौँ, त्यो तिर्छौँ, हजुर कुर्सीमा बसेर हल्लिँदै आहा मेरो त यति भत्ता आयो, आज श्रीमतीलाई सुनको सिक्री किन्छु, भोलि एक दुईटा नौकर राख्छु, पर्सि एक दुईटा कालो पुरा अहिले त टेस्ला हो कि कुन भन्ने कार आएको छ त्यो किन्छु भनेर हुन्छ। हामीले तिरेको जो कर छ त्यो कर सही ठाउँमा लगाउनुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्। यो सरकार हेर्ने हो भने साउदी अरबियामा बलात्कारीलाई सजायको रूपमा सार्वजनिक ठाउँमा कोराले हानेर बेहोस पारी हत्या गरिन्छ। चीनमा बलात्कारीलाई सजायको स्वरूप फाँसी र केहीलाई कोही कोहीको अङ्गभङ्ग गरिन्छ। 3347 बालिकाको बलात्कार भयो, 17 जना बालिकाको मृत्यु भयो। त्यो 17 जना बालिकाको मृत्यु हुँदा के भयो होला? त्यो 17 जना बालिका हाम्रो बारेमा कसले सोच्नु पर्यो? We are living in republic, not republic. Rape गर्नेलाई होइन सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई समाउ सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई समाउ सरकार। 21औं शताब्दीको शिक्षित समाज पनि हाम्रो समाजमा छोरीहरूमाथि किन बारम्बार बलात्कार? खोइ मेरो सरकार, खै न्याय? अबदेखि जबसम्म हेलो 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 अबदेखि जबसम्म बलात्कारीलाई हाम्रो एउटा साउदी अरेबिया जस्तो कठोर सजाय नदिँदासम्म हामी जहिले रोडमा उत्रिन तयार छौँ। हामी एउटा नयाँ स्लोगन लिएर आउँदैछौँ। अब संविधानको किताबमा एउटा पान्नामा गाँसिदे, बलात्कारीलाई फाँसी दे। संविधानको किताबमा एउटा पान्नामा, एउटा पान्नाको एउटा लाइनमा एउटा बुँदा राखिदे, बलात्कारीलाई फाँसी दे,
संविधानको किताबमा एउटा पाना गाँसिदे, बलात्कारीलाई फाँसी दे भन्ने जस्ता नाराहरू पनि यहाँ।
बलात्कारीलाई फाँसी दे। आज हामी एउटा नयाँ सोच, एउटा नयाँ विचार हाम्रो सम्पूर्ण समाजसेवी दाइहरू जस्तै केपी खनाल दाइले एउटा नयाँ कुरा निकाल्नुभयो, म बदलिन्छु अनि मेरो देश बदल्छु। यही माइतीघर मण्डलाको फोहोर सफा गर्नुभयो। जो नेताहरूले झन्डा फाले, आफ्नो पोस्टर फाले, त्यही सफा गर्दै हिँड्नुभयो। त्यस्तै आज हामी एउटा नयाँ सोच ल्याएर अघि बढेका छौँ। बलात्कारी रहित समाज, सुरक्षित समाज हामी बनाउँछौँ। यदि हजुरहरूले बनाउन सक्नुहुन्न भने हामीहरूलाई दिनुहोस्, हामी सरकार चलाउँछौँ, हामी चलाउँछौँ। हजुरहरू 9 कक्षा, मैले धेरैलाई के भन्छु, हाम्रो प्रधानमन्त्री 9 कक्षा फेल, हामी पनि 10 नपढ्ने है, हामी 10 किन पढ्ने, हामी अनि प्रधानमन्त्री हुन सक्छौँ। नेपालमा 9 कक्षा फेल, 10 कक्षा फेल, 12 कक्षा फेल होइन, पिएचडी होल्डरलाई, पिएचडी होल्डर मास्टर पास गरेकालाई मात्र प्रधानमन्त्री, मन्त्री र सांसद बनाउनु पर्यो अब, अनि मात्र देश अगाडि बढ्छ।
प्रधानमन्त्री बन्नलाई त केही पास नगर्नु पर्ने।
के हो यो, के पारा? प्रहरीज्यूहरूको इन्सपेक्टर पदको लागि चाहिँ ब्याचुलर पास, तर एउटा ब्याचुलर गरेको मान्छेलाई होइन, एउटा ब्याचलर गरेको मान्छेलाई उसले कसैले समात्दाखेरि उसले 9 कक्षा फेल, 8 कक्षा फेल, 3 कक्षा फेल आन्दोलन गरे हजारौँलाई मारेकालाई सोध्नुपर्ने, यसलाई म सुट हान्नु कि नै, यसलाई म हिरासतमा लिउँ कि नै भनेर सोध्नुपर्ने। यही हो सरकार। के हुँदैछ आखिर, के हुँदैछ?
नारी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नारी मार्न पाइँदैन, बलात्कारी लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बलात्कार लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। अब we want, we want हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। We want, we want, we want हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। भिक्षा दे जोगीलाई, भिक्षा दे जोगीलाई, सुरक्षा दे नारीलाई, फाँसी दे बलात्कारलाई। सरकार कता कता र सम्पन्न गर्छौँ। र अझ पनि यो देशमा कुनै पनि कानुन बनेन भने फेरि हामी उठ्न तयार हुनेछौँ, फेरि उठिन्छौँ। आज माइतीघरमा उठ्थ्यौँ, भोलि शीतल निवासमा उठ्न टाइम लाग्दैन हामीलाई। खाउँला, के खाउँला, एक दुईवटा लट्ठी खाउँला, आदेशमा लट्ठी खाउँला, तर के गर्नु, प्रहरी दाइहरूले पनि लट्ठी हान्नु बाहेक आदेश मान्नुपर्ने हुन्छ। एक दुईवटा लट्ठी खाउँला, तर हामी भोलि फेरि उठिनेछौँ। राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यू, यो कुरा सुन्नुहोस्।
उहाँहरू मौन धारण गरिरहनु भएको छ।